नेकपा माओवादी केन्द्रमा उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई बलात्कार आरोप लगाएर जेल यात्रा गराएकी स्वास्थ्यकर्मी रोशनी शाही मृत फेला परेकी छिन्। बालकोटमा बृहस्पति मार्गस्थित लक्ष्मीश्वर महतोको घरमा डेरा गरेर बस्ने 50 वर्षीय रोशनी शाही आइतबार मृत अवस्थामा फेला परेकी हुन्। उनको शव नजिकै एउटा पत्र समेत फेला परेको छ। भक्तपुर प्रहरीका अनुसार आइतबार दिउँसो 1:50 उनी कोठाभित्रै मृत अवस्थामा फेला परेकी हुन्। कोठामा भित्रबाट चुकुल लगाइएको थियो। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दुण्डीराज नेउपानेका अनुसार शाहीको शव पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। फेला परेको पत्र शाही आफैले लेखेको हो वा होइन भन्ने बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक शाहीका छोराछोरी विदेशमा र श्रीमान कामको सिलसिलामा उपत्यका बाहिर रहेको प्रहरीले बताएको छ। श्रीमान घर बाहिर भएको बेला उनी डेरा गरी बस्ने घरमा मृत फेला परेकी हुन्। डेरामै रहेका श्रीमान काम विशेषले गर्दा कोठा बाहिर निस्किएका थिए। फर्किँदा भित्रबाट ढोका लागेको थियो। धेरै समयसम्म पनि ढकढक्याउँदा पनि ढोका खुलेन। प्रहरी वृत्त थिमीका डीएसपी नवराज ढुङ्गानाका अनुसार स्थानीय जनप्रतिनिधिको रोहवरमा ढोका फोडेर हेर्दा उनी भुइँमा लडेकी थिइन्। त्यस बेलासम्म उनको श्वास प्रश्वास बन्द भइसकेको थियो। शरीरमा कुनै पनि घाउचोट नभएको डीएसपी ढुङ्गानाले बताए। अत्याधिक मात्रामा औषधि सेवन गरी मृत्यु भएको अनुमान प्रहरीले गरेको छ। महरा बहालवाला सभामुख रहेकै बेलामा शाहीलाई जबरजस्तीकरणी गर्न खोजेको आरोप लागेको थियो। तत्कालीन सभामुख महरामाथि लागेको बलात्कार आरोपले नेपाली राजनैतिक वृत्तमा व्यापक हलचल ल्याएको थियो। 2076 असोजमा संसद सचिवालयमा कार्यरत रोशनीले आफूमाथि बलात्कारको प्रयास गरेको आरोप लगाएकी थिइन्। महराले मादक पदार्थ सेवन गरेर आफू बसोबास गरिरहेको कोठामा आएर जबरजस्ती गर्न खोजेको उनको आरोप थियो। घटना सार्वजनिक भएपछि उनले सभामुख पदबाट राजीनामा दिनु परेको थियो भने लगत्तै पक्राउ पनि परेका थिए। महरा पूर्वपक्षका लागि कारागार चलान भई 5 महिनापछि उच्च अदालतको आदेशमा रिहा भएका थिए। कानुनी प्रक्रिया अनुसार मुद्दा काठमाडौँ जिल्ला अदालतमा पुग्यो, तर अदालती बयानका क्रममा रोशनीले आफ्नो प्रारम्भिक आरोप फेरेकी थिइन् भने जसका कारण नै मुद्दाको प्रवाहलाई निर्णायक मोडमा पुर्यायो। अन्ततः 2076 फागुनमा जिल्ला अदालत काठमाडौँले कृष्णबहादुर महरालाई सफाई दिँदै रिहा गरेको थियो।